ल आज पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछाने, बालेन शाह जस्ता युवाहरू एक ठाउँमा उभिनुपर्छ भन्ने सङ्केत दिएका छन् है। एकदमै राम्रो। बाबुरामले केही गर्न खोजे जस्तो देखिन्छ तर गर्न नपाएको। जस्तै अहिले रवि लामिछानेको हालत छ नि, केही गर्छु भनेर त आए तर सबै मिलेर जेल कोचिदिए बिचरा, पटक पटक धरौटी पनि जेल पनि सजाय पनि होइन, पटक पटक गरे नि त। त्यस्तै बाबुरामलाई पनि भएको छ। त्यही भएर उनी पीडित पनि छन्। अब बोल्न त राम्रो बोल्छन्, गर्न त राम्रो गर्छन्, जल्न त उनको पनि घर जल्यो, सबै जल्यो, तर पनि ऊ अहिले सबैतिर देखिरहेका छन्, कसैमाथि आक्रोश पोखेका छैनन् अरू नेताले जस्तो। तर अहिले उनले भनेका छन् नयाँ युवाहरू एक ठाउँमा आउनु पर्यो र उनले आफ्नो पार्टी अध्यक्ष पनि त्यागेका छन् है। आफू पार्टी अध्यक्ष नबन्ने, जेनजी युवाहरूलाई हस्तान्तरण गर्ने पनि भनेका छन् र एकदमै राम्रो। यति बेला रवि लामिछाने, बालेन, हर्क जस्ता नयाँ युवाहरू एक ठाउँमा आउनुपर्छ, यिनीहरूले देश चलाउनुपर्छ भन्ने युवाहरूको माग छ, जोरदार माग छ। र अहिले यो बुझेका कुराहरूलाई यसरी अहिले शीर्ष नेताहरूले, पुराना नेताहरूले जो देश चलाइसकेका, देशको प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराईले पनि उनीहरू एक ठाउँमा आउनुपर्ने बताएका छन् है। उनी हिजो प्रधानमन्त्री भएको बेलामा काठमाडौँमा केही गर्न खोजेको पनि सङ्केत देखाएको हामीले बुझ्न सक्छौँ, उनको यदि ब्याकग्राउन्ड अलिकति हेर्ने हो भने। तर त्यही त हो, नेताहरूको पेलानमा परेपछि गर्न कोही सक्दैन कि यो दलीय राजनीति भनेकै यस्तै हो। यहाँ भागबन्डाको राजनीति हुन्छ, यहाँ कसैले एकहोरो बहुमत ल्याएर पार्टी चलाउन, देश चलाउन सक्दैन, राज्य चलाउन सक्दैन, एकहोरो पार्टी कोही बन्न सक्दैन। त्यही भएर सबैसँग मिल्नुपर्छ, सबैसँग मिल्दा हुने भनेको भ्रष्टाचारै हो।